प्रचण्डलाई अलिकति पनि लाज घिन, कस्तो निर्लज्ज मान्छे जस्तो लाग्यो क्या मलाई। कमसेकम अब त लाज लाग्नुपर्ने, 80 टेक्न आँटिसके, घिन पनि लाग्नुपर्ने आफैलाई देखेर। तल्लो तहका हुन् भन्ने कुरा त यिनीहरूको व्यवहारले देखाएकै थियो, तर यति तल आउनु त मरेको दिन हो नि घाँटे। कान्छाराम भने पनि जेठाराम भने पनि उही त हुन् नि यिनीहरू। यिनीहरूको रङको फरक होला, तर यिनीहरूले लगाएको लुगा त एउटै हो क्या। अब नेपाली जनताले चाहिँ एकदम बुझ्नुपर्ने कुरा, बी सिरियस नेपाली पिपुल। कथा दोहोरिएको दोहोरिए, दोहोरिएको दोहोरिए, एकपल्ट प्रहर्षण अर्कोपल्ट दुखन्त, एकपल्ट प्रहर्षण अर्कोपल्ट दुखान्त, अनि कर्ता मर्ता क्या नकर्ता भने जस्तो भयो कि भएन? यो प्रधानमन्त्री भन्नेलाई चाहिँ उनले पनि भनेको छ क्या, मलाई नै यति साह्रो किन लखेट्छन् भनेको छ कि उनले। यस्तो कुरामा लडिरहने हामीले रात दिन, एक दिन दुई दिन होइन। अन्त त के हुन्छ, प्रचण्डको संस्कार त्यही हो, शेरबहादुरको अकर्मण्यता त्यही हो, फेरि 9 महिना पछाडि यो जान्छ र त्यहाँ फेरि प्रचण्डै उक्लिन्छन्। अनि फेरि काङ्ग्रेस र एमाले गठबन्धन भएर त्यसैलाई खोज्छन्। अनि एक्लै अर्कालाई मलाई काम गर्दैन, उसले काम गर्दैन, उसले 84को एकचोटि मलाई देऊ भनिदिन्छ। जनतासँग विकल्प केही थिएन। अब ती गगन थापालाई पनि लाज हुनुपर्ने, घुमाएर यो पनि भएन भनुला जस्तो गर्छन्। केपी ओलीलाई चिन्न बाँकी थियो र बोकिहाल्यो हिजो। शिक्षकहरूको भनाइ पनि एकदम जिनियन छ, किनभने अघि पनि मैले भने 18 वर्ष चाहिँ त्यहाँ सेवा गरियो, 25 वर्ष सेवा गरियो, रिटायर हुने बेला भइसक्यो, हातमा केही पनि छैन। गर कि मर स्थितिमा उनीहरू पुगे। तिमीहरू नगर पिता हो, तिमीहरू अभिभावक हो, तिमीहरूले हामीलाई मसिनो बोलीबाट सम्झाउनुपर्छ र माया स्नेह दिनुपर्छ। तर उनीहरू चाहिँ तरवार भिरेर हिँड्नेपट्टि छन्। सङ्घीयतामा गइसक्यौँ हामी, जिल्ला समन्वय समिति किन चाहियो? जनता झुपडीमा त अहिले पनि छँदैछन्, तर अब त्यहाँभित्र अरूले पस्नै नपाउने, अनि 700 कोठामा गर्ने के त भने नि। अहिले त सिंहदरबारभित्र पस्न पाइँदैन, तैँले त हेर्न नि पाइँदैन थियो, ए किन हेरिस् भन्थ्यो, राजकाज लाग्थ्यो। उनीहरूको लागि हो यो सब गरेको त, टाठाबाठाको लागि न यो सबै कुरा। म जिल्ला समन्वय समितिको सभापति हुँ भन्दा एउटा फुचे भेटाएर अस्ति कहाँ हो एउटा छक्क पऱ्यो म। त्याग बलिदान र प्राप्त के को लागि त भन्ने कुरा आयो। यो जो महँगो संरचना हामीमाथि थोपरियो, यो के यो हाम्रा लागि हो त भन्ने प्रश्न, यो जसले ल्यायो त्यसका लागि मात्रै भन्ने भयो क्या। यहाँ 20 जनालाई गोली लाग्यो, उनीहरू अझै पनि रियलाइज गर्दैनन् कि हामीले चाहिँ बढी शक्ति बल प्रयोग गर्यौँ। त्यो राजाको देख्यौँ नि हामीले चाहिँ एयरपोर्टदेखि निर्मल निवाससम्म, ती मानिसहरू न राजभक्त थिए न राजनीतिक थिए, उनीहरूको मनमा पीडा असन्तुष्टि थियो क्या। होइन, यो रविको त इन्टायरली प्रतिशोध हो, त्यसमा डिबेटै नगरौँ। यो इन्टायरली रविमाथि चाहिँ प्रतिशोध हो, क्रुसित हो। 87 अरबको बारेमा त कुरै उठ्दैन नि त। मूल पीडित भनेको त तिनीहरू हुन् नि। कसैले मधेसीको नाममा बजाइदिए, कसैले दलितको नाममा बजाइदिए। जो वास्तविक पीडितहरू हुन् उनीहरू चाहिँ पीडाको पीडा भइसकेपछि हट यो त खेलो पो रहेछ। मधेस आन्दोलन भयो, 74 जना चाहिँ महान छोराछोरीको ज्यान गुम्यो, सुविधा कसले पायो त? दहेजमा पनि समानुपातिको सदस्य एउटा दिइदिए उनीहरूले, अनि मान्छे रिसाउँदैन? सत्ताधारी दलले बीच सडकमा मञ्च बनाएर कार्यक्रम गर्दैछ क्या। योभन्दा हास्यास्पद लोकतन्त्रको अभ्यास अर्को हुन सक्ला र? पीडामा मात्रै राष्ट्रिय झन्डा झुक्ने होइन र। हिजो शोकको दिन थिएन, उत्सवकै दिन थियो। त्यहाँ मेरो सिंहदरबार अगाडि महिला आयोगमा कार्यक्रम थियो, उतातिर मुखै नफर्काइकन दाहिनेको दाहिने भएर चाहिँ अनामनगरको बाटो घरमा आएर, किनभने असुरक्षाको भावना छ क्या अहिले। कति बेला गोली चल्ने हो त्यो पनि ठेगान छैन, कसले कसलाई कुट्दिने हो त्यो पनि ठेगान छैन। अब कुट्दाखेरि पनि आजभोलि त कसरी कुट्न थाल्यो, डाइरेक्ट रड हान्न थाल्यो। ओहो ओ कस्तो कुरा तपाईँले सम्झाउनु भयो, यस्तो अवस्था। अब यो त राज्य आतङ्क हो नि। ट्राफिक नियम गल्ती गर्यो, ए बढीमा गर्ने त उसले यति नै हो, हेर्नुहोस् त कुटाई। दुर्गा प्रसाईले भनेको मलाई मार्न आँटेको सूचना आएको हुनाले म भागेको हुँ भनिदियो, वा त्यो त सही रहेछ भन्ने देखियो नि त। आर्जुनै भन्छन् विदेशमा म कत्रो मलाई हाई हाई हुन्छ, स्वदेशमा आएपछि मेरो डिप्रेसन। अब यहाँ गगन थापा छटपटाउँछन्, के आधारमा चाहिँ ज्ञानेन्द्र शाहलाई चाहिँ त्यो 7 लाखको दण्ड तिमीले तोक्यौ? अब मैले यो प्रश्न उठाएँ यो त दरबारी रहेछ भनिदिन्छन्। यो कुराबाट सिक्नुपर्छ। सुनिता डङ्गलहरू भोलिको भविष्य हो। म प्रकाश सपुत हुँ डाक्टर साहब भनेर भने म छक्क परेँ। मान्छे चाहिँ नचिन्दो रहेछु, तर उनको सिर्जनाबाट म परिचित रहेछु। त्यस्तो प्रतिभालाई केपी ओलीको प्रशंसा गर्ने नाममा बलिको बोको बनाइदिए। सुनिताको पनि त्यही कुरा हुन्छ, बाँकी उनले नै विचार गरून्। के भन्नु है, अब प्रतिभाहरू ड्यामेज भएर गए क्या देशका। यसरी घेराउ गरे। सुनिता त्यसको एउटा दृष्टान्त हुन्। 7 लाखको प्रकरण झिके, त्यसपछि बालेन शाह ओह्रालो लागे। सल्लाहकारहरू वरिपरि छन् होला छैनन् होला जस्तो मलाई लाग्दैन।
ती कस्ता खालका मान्छे हुन्, उनलाई सिद्ध्याउने मानिसहरू हुन् कि यहाँ त, किनभने आफन्तले नै आफूलाई सिद्ध्याउँछन् क्या। अब मलाई नै राजावादीहरू फोन गर्न थालेका छन्, डाक्टर साहबले भन्नुभएको कुरा सही रहेछ। धम्क्याइ धम्क्याइ चाहिँ यो घाँस हामीलाई कोच्याइदिएको थियो। प्रधानमन्त्रीको तलब 80,000, आफू 5 लाख खाएर एउटा खरदार चाहिँ याकेनौतीमा मस्ती मार्थ्यो। मेरो बुतामा हुने हो भनेदेखि त म यो सबै असुल उपर गर्थेँ। बालेन शाह यो को हो, यो बालेन शाह भनेको भनेर भन्छन्। अब मेरो चाहिँ प्रश्न के भने, के आधारमा चाहिँ ज्ञानेन्द्र शाहलाई चाहिँ त्यो 7 लाखको दण्ड तिमीले तोक्यौ? अब मैले यो प्रश्न उठाएँ, यो त दरबारी रहेछ भनिदिन्छन्।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
बजेट अघि नै सरकार ढल्ने भनेर प्रचण्डले आफ्नो पार्टीको बैठकमा गरेको ब्रिफिङ, अब waiting prime minister Sher Bahadur Deuba Thailand जानु अगाडि नै उहाँसँग आफ्नो टेलिफोन पनि भएको भनेर प्रचण्डले जे खालको ब्रिफिङ गर्नुभयो र प्रधानमन्त्रीले आफ्नो पार्टीको युथ सेलिब्रेसन प्रोग्राममा चाहिँ आन्तरिक तथा बाह्य दबावमा सरकार रहेको भन्ने कोणबाट जुन साङ्केतिक अभिव्यक्ति दिनुभयो, यसले सरकारको स्थिरतामा एउटा प्रश्न खडा गर्यो। सरकार ढल्दै हो डाक्टर साहब कि यो फेरि एकपटक बजार हल्ला पिटाउँदैछ?
अनि यो त अवसरवादीको कुनै चरित्र हुँदैन, कुनै पहिचान हुँदैन, कुनै जात हुँदैन, कुनै निष्ठा हुँदैन। अब यस्ताको बारेमा पनि विचार दिन पनि सहज हुँदैन भनेको थिएँ मैले। एमाले के एउटा लठुवा भेट भएको थियो अस्ति एकचोटि, कहाँ हो तपाईँको बोली आइतबार एउटा हुन्छ, सोमबार एउटा हुन्छ, के भएको यस्तो हो भन्दै थियो होइन। अब यस्तै काम गर्छन्, अब यस्तै कुरा हामीले भनिदिनु पर्ने हुन्छ। उनीहरूलाई आइतबार एउटा सोमबार एउटा लाग्छ। अब मेरो भनाइ चाहिँ के छ भने मिडियाका साथीहरूलाई सम्भव हुन्छ भने यस्तो कुराबाट हामी तर्किने हो कि अब, किनभने यो त नेपाली जनतासँग पटक्कै सरोकार नराख्ने विषय हो। अब मलाई हिजोदेखि यिनीहरूको यो कुरा सुन्दाखेरि यति नरमाइलो लाग्यो, यिनीहरू किन सरकार बनाउँछन्, किन सरकार बिगार्छन्, त्यो कति नेपाली जनताले यो कुरालाई सुन्नु, कति यो कुरालाई थाम्नु, कति यो कुरा थेग्नु, यो मलाई यति पट्यार लाग्यो यो सुनेर। प्रचण्डलाई अलिकति पनि लाज घिन, कस्तो निर्लज्ज मान्छे जस्तो लाग्यो क्या मलाई। अब रिकभर गर्दै थिए, नेपाली जनताले माफी दिइसकेका थिए, उपनिर्वाचनले त्यो सङ्केत पनि गरिसकेको थियो। 84 अगाडि म सत्तामा जान्न उनी आफैले भनेका पनि थिए।
अहिले पनि सत्तामा चाहिँ नजाने, सरकारमा सहभागी नहुने, बाहिर बसेर समर्थन गर्ने, केपी ओली नेतृत्वको सरकार चाहिँ जसरी ढाल्ने भन्ने दिशातर्फ गएको भन्ने सुनियो।
अब हो नि, त्यही हो उनको मकसद, त्यही हो। किनभने ओलीले पनि यही गरेका हुन्, अर्काले पनि यही गरेका हुन्। अब यो कुरामा बोल्दा बोल्दै के बोलिन्छ र फेरि घानमा परिन्छ भन्ने पिर लाग्न थाल्यो क्या आजभोलि। किनभने यति तुच्छ र घटिया कुरा हो यो। प्रधानमन्त्री भइसकेको, नेता भइसकेको, लोकतन्त्रलाई माया गर्ने, लोकतन्त्र मैले नै ल्याएको हुँ भन्ने मानिसहरू यस्ता हुनु त नेपाल र नेपालीको लागि साह्रै नै तुच्छ र घटिया कुरा हो नि त। अब शेरबहादुरैलाई पनि होइन त्यति गरेर उनीहरूले यो गठबन्धन बनाए, कमसेकम अब त लाज लाग्नुपर्ने, 80 टेक्न आँटिसके, घिन पनि लाग्नुपर्ने आफैलाई देखेर अचम्म लाग्छ कि मलाई त। राजनीतिक रूपमा यसको व्याख्या विश्लेषण भनेको शब्दको दुरुपयोग हो क्या। यस्तो घटिया कुराको लागि यस्तो सभ्यताको एउटा उपजको रूपमा आएको भाषालाई उपयोगमा ल्याउनु नै मैले देख्दा लज्जाको कुरा हो क्या। यति तुच्छ यिनीहरू मान्छे तल्लो तहका हुन् भन्ने कुरा त यिनीहरूको व्यवहारले देखाएकै थियो, तर यति तल आउनु त मरेको दिन हो नि घाँटे। ल गयो यो ल्याङ्ग्रो सरकार गयो होइन, शेरबहादुर पो कुन चाहिँ बलवान पात्र हुन् र त्यसपछि माओवादीले नै पो के पाउँछ र, पैसा दुईवटा पाउला ल, तिनजना मान्छे मन्त्री पनि होलान् मानियो, अनि नेपाली जनताले त्यसबाट के पाउँछन् त? मलाई चाहिँ एकदम घिन लागेको छ यो कुरा सुनेर। अब तपाईँहरूलाई रमाइलो लागेको छ कि के हो त्यो मैले भन्न सकिनँ।
होइन, हामीलाई यहाँ रमाइलो र प्रश्न रहेन, तर अब यही बिचमा चाहिँ अब गगन थापाका अभिव्यक्ति, प्रचण्डको त्यतापट्टिका कुराहरूसँग जोडिएर अनि काङ्ग्रेसका नेताहरू शशाङ्क कोइरालामा को घरमा बसेर चियापानमा जुट्नु र चाहिँ सरकारमा सधैँ त्यसरी बसिराख्नुपर्छ भन्ने छैन भनेर गगन थापाले जे खालको अभिव्यक्तिहरू दिनु र प्रधानमन्त्रीले पनि अब यो विदेशी दलालहरू सरकार विरुद्ध खनिए, दिनै पछि भ्रम फिजाए, 84को चुनावतिर लाग्नुहोस् भनेर भनेर युथ सेलिब्रेसनमा आएका ती कार्यकर्ताहरूलाई दिएको निर्देशनले सरकार साँच्चै धर्मको परिस्थिति रहेछ भन्ने सङ्केत गरेको छ कि छैन?
होइन, त्यो चाहिँ अब गौण कुरा भयो। ओलीले भनेको यो चाहिँ महत्त्वपूर्ण कुरा हो र यसलाई चाहिँ म अलिकति के स्ट्रेस दिन चाहन्छु भने तिम्रो यो लाइन चाहिँ बरु ठिक छ, किनभने यति प्रहार भयो त्यो ओलीमाथि होइन, शिक्षक पनि मैदानमा, कर्मचारी पनि मैदानमा, डाक्टर पनि मैदानमा, पार्टीभित्रका पद नपाएका लठुवाहरू पनि असन्तुष्टिको बौछारमा, अब मन्त्री आफ्नै मन्त्री बनाएका पनि मैदानमा, अनि क्याबिनेटमा बसेका मानिसहरू यति अनैतिक कि त्यहाँ शपथ खाएको हुन्छ उनीहरूले गोपनीयताको, बाहिर आएपछि ओलीले आइतबार यो गर्यो, सोमबार यसो गर्यो, कुलमानलाई यसरी हटायो, डेलमानलाई यसरी ल्यायो, यस्तो कुरा बकेर हिँड्छन्। अब
कान्छारामलाई त्यसो भए स्याक गर्नु पनि ठिकै थियो कि उनका अभिव्यक्ति उपरकै सजाय हो त डाक्टर साहब?
होइन, अब त्यो त पार्टीको कुरा हो नि त। पार्टीले कसैलाई पनि मन्त्रीमा पठाएको हुन्छ। प्राइम मिनिस्टर सिस्टम भन्दा भन्दै पनि गठबन्धनको सरकार हो। अब यो दोष त कहाँ ओलीको हुन्छ र? आफ्नै क्याबिनेट मन्त्रीसँग उनी लडिरहेका थिए, आँखाको अगाडि कुलमानको प्रकरणमा उनको भिन्न मत थियो। डेमोक्रेटिक गभर्मेन्टमा पोलिटिकल्ली हेर्ने हो भनेदेखि उनले त्यहाँ राज्य मन्त्री त्यही बेला राजीनामा दिनुपर्ने कुरा थियो। अब कुलमानलाई नै मैले भनेको थिएँ तिमी त्यहाँबाट हट, खान दिँदैनन् तिमीलाई। त्यसपछि तपाईँ देखिरहनु भएको छ के भयो, विश्वविद्यालयको भिसी त उनीहरूले छोडेनन्। आफ्नै मन्त्रीलाई नछोड्नेले, आफ्नै पार्टीको मन्त्रीलाई नछोड्नेले अनि कुलमानलाई छोड्दो हो। अब अहिले त तपाईँ देखिरहनु भएको छ त्यो महेश बस्नेतले भनेको 20 करोडको गभर्नरमा डिलिङ थियो भनेर, ठुलो बिचौलिया यो त कुलमानसँग मिलेर लुट्ने मान्छे थियो भन्छन् उनी। अब भनेपछि यिनीहरू केमा लड्दा रहेछन् भन्ने कुरा त नाङ्गो भयो नि त। यसमा सच्चाइ जे होला तर लडाइँको बिन्दु त अर्कै रहेछ नि त, त्यो त पोलिटिक्स त होइन रहेछ नि त। जब चिज पोलिटिकल होइन, नेपाली जनतासँग जोडिँदैन र स्वार्थ समूह र बिचौलियासँग जोडिन्छ भनेदेखि हामीले यस्तो महान शब्दहरू त्यस्तो तुच्छ कामको लागि किन खर्च गर्ने भनेको के मैले। आइतबार पनि सरकार कहिले जान्छ कहिले आउँछ, देउपा किन त्यहाँ गए रसँग भेट्ने भए।
एउटा टोली नै उहाँ गएर ब्रिफिङ गरिरहेछ, यी खालका तर्कमा
अब यो त एकदम यिनीहरूभन्दा नि गएका मान्छे हुन थाल्यौँ नि हामी। अब यति गर्दाखेरि त हामीलाई समेत प्रहार आउँछ भनेपछि यस्तो कुरामा बहक्यौँ भने त साँच्चै हामीमाथिको प्रहारको पनि अर्थ हुन्छ होला। त्यस कारणले यो अनर्थको काम चाहिँ गर्दै नगरौँ। सम्भव हुन्छ भने कुनै प्राज्ञिक विषयमा बहस गरौँ, कुनै रिफरेन्सियल कुरामा लागौँ, कुनै इनोभेटिभ कुरा गरौँ। किनभने मिडियालाई पनि के भनिन्छ भने कहिलेकाहीँ आफैले पनि कन्टेन्ट क्रिएट गर्नुपर्छ अरे क्या। यो चाहिँ यिनीहरूको कन्टेन्टमा हामी बहक्यौँ क्या, र यी फटाहा र बिचौलिया भन्ने कुरा चाहिँ नाङ्गो भइसक्यो। खालि यिनीहरूको चाहिँ यो कमिसनको लडाइँ हो। अब गभर्नरको पदमा 20 करोडको चाहिँ बोल बोलाइ मन्त्री गर्दै हिँड्छ, सत्ताधारी दलकै नेताले भन्छ भने यो विषय चाहिँ अनुसन्धानको दायरामा आउँछ कि आउँदैन त?
नेताले अनि फेरि त्यहाँ पदमा बसुन्जेल ऊ त्यहाँ रहन्जेल यो विषय बाहिर आउँदैन। कथम कदाचित गएर यता गाली केही यस्तो अथवा केही आलोचना गरिहाल्यो भने ए यो यस्तो थियो, त्यो त्यस्तो थियो। अब त्यहीँ विद्या भट्टराईको हकमा पनि उहाँ असक्षम हुनुहुन्थ्यो, रोगी हुनुहुन्थ्यो, यी कुराहरू त्यहाँ बसुन्जेल यो शिक्षक आन्दोलन नउठ्या भए नआउने, भिसी प्रकरण जाँदाखेरि पनि नआउने। यतापट्टि अब यी कान्छाराम पनि जब चाहिँ नि पदबाट गए ए यो 20 करोड मागेको थियो, यो किन डाक्टर साहब, यो चाहिँ किन?
होइन, ती कान्छाराम भन्नेले पनि त विद्या भट्टराईले चाहिँ कुलमानको सम्बन्धमा अर्कै राय राखेको हुनाले कोपित भएको त कान्छैरामले भनिरहेको छ त। यिनीहरू कान्छाराम भने पनि जेठाराम भने पनि उही त हुन् नि यिनीहरू। यिनीहरूको रङको फरक होला, तर यिनीहरूले लगाएको लुगा त एउटै हो क्या। कसैको रङ रातो, तपाईँ आज तपाईँको मेरो चान्सले आज मिलेछ होइन? अब होइन भने त तपाईँको एउटा रङ हुन्छ, मेरो अर्को रङ हुन्छ, तर त्यो रङभित्रको अन्तर्वस्तु चाहिँ एउटै हुन्छ भने जस्तो। अब यिनीहरूले चाहिँ अब महेश बस्नेतले पनि यी कान्छाराम भन्ने ठेकेदार थिए र विभिन्न तिग्रमबाजी गरेर ठेक्का आफ्नोमा लिन्थे, कुलमान मार्फत चाहिँ साधन स्रोत हत्याउँछ यो भनिरहेछ।
अब कान्छारामले अब यो अन्तर्वार्ता बद्दा नबद्दा कान्छारामले यसको जवाफ पनि दिने होला, अब के भन्ने हुन् महेश बस्नेतलाई।
हजुर।
अनि हामी चाहिँ यिनीहरूकै यस हरकतको भन्नु पऱ्यो, अक्षरको खेतीमा अल्मलिने हो भनेदेखि त अक्षरकै बदनामी भयो त।
अहिले चाहिँ यो जस्तो यो सरकारसँग सम्बन्धित र अघि डाक्टर साहबले जता सङ्केत गर्नुभयो विदेशी दलाल जो जो भने पनि यो सरकार विरुद्ध लागेको हो कि सरकारले नै जे खालको गर्न पर्ने कामहरू गर्न नसकेको कारणले यत्र तत्र सर्वत्र जुनसुकै सेक्टरको जुन खालको आन्दोलन, शिक्षकहरूको हकमा पनि अब डाक्टरहरूले त आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेर हामी भनिरहेका छन्। अब निजामती कर्मचारीले हामीले 72 घन्टा छ यो अल्टिमेटम हो भनिसकेका छन्। हुन त शिक्षकहरूको पनि यो 3 दिनभित्र माग पुरा गर्नु भनेर अदालतले बोल्नु परेको परिस्थिति छ। कुन रूपमा जाने देख्नुहुन्छ डाक्टर साहब यो?
अब यो यही अचम्म छ क्या। अब के भन्ने, अब अदालतले चाहिँ यो निर्देश गरेको निर्देशनात्मक जो आदेश आएको छ आफैमा यो मैले देख्दाखेरि स्वागत योग्य नै कुरा हो। तर शिक्षकहरू मेरो गोरुको 12 टक्का भन्नेमा गए भने र शिक्षकहरूले जे माग गरिरहेछन् त्यसको के भन्ने त्यसलाई अब शब्द भन्न पनि यति गाह्रो होइन। अब शिक्षकलाई यताउता भनौँ, आफ्ना वर्गका पनि छन्, सरकारको कारणबाटै यो भएको भन्ने कुरा पनि नाङ्गै छ। अझ यो माओवादी भन्नेको कारणबाट यो भइरहेछ कि फेरि विगत समयमा लामो समय शिक्षा मन्त्रालय माओवादी नै चाहिने तिनको नाम गिरिराज मणि हो। त्यस अघि अथवा पछि चाहिँ के नाम रे यो बागलुङको मन्त्री माओवादीको
देवेन्द्र पौडेल
देवेन्द्र पौडेल, 72मा 75मा 78मा 3 चोटिसम्म यिनीहरूले नै चाहिँ यसलाई यताउता गरेर शिक्षकहरूसँग चाहिँ यिनीहरूले सम्झौता गरेका रहेछ, तर कहिले पनि कार्यान्वयन भएन। अब त्यही माओवादी अब अहिले के भन्छ, खबरदार शिक्षकको तिमीहरू यो माग हात नपारिकन यहाँबाट फर्केर जाऊ यो भन्छ, ऊ प्रतिपक्षको नेतो छ ऊ। अब हामीले शिक्षकलाई के भन्ने, उनीहरूको भनाइ के छ भने यसरी हामीलाई अल्मल्याइयो, हामीले नयाँ कुरा केही मागेकै छैन, उनीहरूले जे सहमत शिक्षा ऐन मागे त शिक्षा ऐन पनि मागिरहनु पर्ने कुरा हो, तर
28 सालको ऐन पुरानो भयो, अब नयाँ चाहियो, बनाएको छ दिइदेऊ भन्ने कुराहरू छ।
यो कुनै ठुलो कुरा होइन। यो त यदि ठुलो कुरा हो भने सम्झौता गर्नु भएन, सम्झौता गरिसकेपछि त कार्यान्वयनमा जानु पर्यो। अब त्यो कार्यान्वयन गर अदालतले भनिदिनु पर्ने स्थिति आयो। अब शक्ति प्रयोग नगरिकन उनीहरू यहाँबाट जाने पनि छैनन्। अब मलाई बोल्न गाह्रो भएको कुरा चाहिँ के भने अब यो मूलत यो आएर चाहिँ के भने सेवा शर्त सुविधामा नै जोडिन्छ। तपाईँसँग मैले हिजो पनि भने 18 किसिमका शिक्षकहरू यहाँभित्र छन्। त्यो त म पनि भन्न सक्छु कि उनीहरू चाहिँ दाहिने देब्रेबाट नै त्यहाँभित्र पसेका छन्, किनभने प्रवृत्ति नै यही छ नि त। मन्त्री नै कसरी हुन्छ भन्ने कुरा हाम्रो आँखा अगाडि छ। ठेकेदार नभइकन टिकट पाइँदैन र ठेकेदारले मात्रै चुनाव जित्छ, पार्टी पनि विवश छ ठेकेदारलाई नै दिनको लागि। यो परिपाटी हाबी भयो नि त। त्यो भएको हुनाले अब सेवा शर्त सुविधा, अब शिक्षकहरूको भनाइ के आएर त्यो एकदम गम्भीर भनाइ पनि भयो। हामीले त्यहाँबाट 18 वर्ष बितायौँ, 25 वर्ष बितायौँ, 12 वर्ष त बितायौँ। अब हाम्रो रिटायर हुने बेला भइसक्यो, न क्यारियर छ, न पेन्सन छ, न सुविधा छ, न भरपर्दो तलब खायो, जेलादारी जो बसियो। अनि अब हामी के नाङ्गै जानु बुङ्गै जानु त यहाँबाट यो कुरा त नाङ्गै जा त भन्न सकिँदैन नि,
काम गरे आयो नत्र आएन। अनि प्रधानमन्त्रीको अभिव्यक्ति छ नि त, ए रिजल्ट ल्याउने बेलामा चाहिँ 48% अनि तनखा बढा भनेको छ, के भनेको छ।
होइन। त्यसलाई पनि यो प्रधानमन्त्री भन्नेलाई चाहिँ उनले पनि भनेको छ क्या, मलाई नै यति साह्रो किन लखेट्छन् भनेको छ क्या उनले। वास्तवमा यो कुरा अलिकति गम्भीर पनि भयो क्या। उनले हिजो आएर यसलाई करेक्सन गरेर के भन्यो भने मैले त यत्रो फेल पार्ने भनेको होइन, यो चिन्ताको विषय हो भनिरहेको छन् क्या उनले। विषय चिन्ताको त हो नि, तर अब शिक्षकले के भन्यो भने बाबा तिम्रो पनि त 28% छ, तिमी पनि असफल छौ, जब तिमी नै असफल छौ भने तिम्रा कार्यकर्ता हामी कहाँबाट सफल हुन्छौँ भनिरहेछ। त्यसकारण मैले भने यी एकै ड्याङका मुला हुन् र उस्तै मानिसहरू हुन् र अत्यन्त तल्लो तुच्छ मानिसहरू हुन् क्या यिनीहरू। यस्तो कुरामा लडिरहने हामीले रात दिन एक दिन दुई दिन होइन लडिरहने, अनि खालि एउटै कुरामा फोकस हुने, सरकार जान्छ कि रहन्छ, सरकार जान्छ कि रहन्छ। अब यो त कस्तो भयो भने अब नेपाली जनताले चाहिँ एकदम बुझ्नुपर्ने कुरा, बी सिरियस नेपाली पिपुल, यो त के भयो भने हामीलाई नै बर्बाद गराउने खेल रहेछ भन्ने कुरा अब नाङ्गो भयो। किनभने 8-9 महिना त यो लुते सरकार आएको पनि भयो होला नि त, भएन?
वाह वाह।
मानिलिउँ यो गयो भने यसले के भन्छ भने मलाई कामै गर्न दिएन, यही भन्छ नि। अब अर्को आउँछ, अर्को आएपछि फेरि योले यही काम गर्छ। एमाले त यस्तो खुङ्खार छ कि हाउसै चल्न दिँदैन, स्पिकर त्यसमा पनि आफ्नै पार्टीको छ, त्यसले एउटा नियम पनि पास गर्दैन, ऐन पनि पास गर्दैन, विधेयक पनि हुँदैन, केही पनि हुँदैन। त यो खेलो भयो क्या यहाँ आएर। अन्त त के हुन्छ, प्रचण्डको संस्कार त्यही हो, शेरबहादुरको अकर्मण्यता त्यही हो, फेरि 9 महिना पछाडि यो जान्छ र त्यहाँ फेरि प्रचण्डै उक्लिन्छन्, अनि फेरि काङ्ग्रेस र एमाले गठबन्धन भएर त्यसैलाई गोज्छन्। गर्दा गर्दै 84 आउँछ, अनि एक्लै अर्कालाई मलाई काम गर्दैन, उसले काम गर्दैन, उसले 84को एकचोटि मलाई देऊ भनिदिन्छ। जनतासँग विकल्प केही थिएन, विकल्पमा जनताले ध्यान दिइरहेको थिए, देखिहाल्नुभयो। अब बालेन शाहको यहाँ के भयो, अब तालिबान राज्यको धरानको के भयो तपाईँ देखिरहनु भएको छ। अब मधेसवादीहरूको आवाजै आउन छोडिगयो, के हुन्छ त यसबाट? कथा दोहोरिएको दोहोरियै, दोहोरिएको दोहोरियै, एकपल्ट प्रहर्षण अर्कोपल्ट दुखान्त, एकपल्ट प्रहर्षण अर्कोपल्ट दुखान्तमा चाहिँ चिज घुमेको घुमै गर्छ। त यसबाट नेपाली जनतालाई के सूचना पस्किन्छौँ त हामीले? मैले यो भनेको यो त हाम्रो भाग्यमाथि खेलबाड गर्ने एउटा फेनोमेना नै भइसक्यो क्या। अब यति गरेर गगन थापाहरू बिचरा यति गरेर आजको परिवेश ल्याए उनीहरूले। अब ती गगन थापालाई पनि लाज हुनुपर्ने, घुमाएर यो पनि भएन भनुला जस्तो गर्छन्। केपी ओलीलाई चिन्न बाँकी थियो र बोकिहाल्यो हिजो, आज यो फेरि बिस्तारै छटपटाट तिम्रो हामी बुझ्दैनौँ र। अब जहाँ म मन्त्री भइन भने यो सरकार रहनुको के अर्थ छ, यही नै भनेको। अर्को सरकार आयो भने बा म भइहाल्छु कि, यति हो कुरा। यस्तो त एकदम तुच्छ कुरा भयो क्या। मलाई त यो बिहान त्यो प्रचण्डको स्टेटमेन्ट सुनेर म एकदमै निराश भएँ क्या। किनभने उनले नै भनिसकेको थियो 84 अगाडि म सरकारमा जान्न। वास्तवमा यसलाई नेपाली जनताले मन पराएका थिए र बिस्तारै माओवादीको क्रेज चाहिँ बढ्नेतर्फ अघि पनि भने उपनिर्वाचनले सङ्केत गयो। उति किर्तिपुरमा अलिकति मिलाएको भएदेखि जितिहाल्ने स्थिति बनिसकेको थियो मेयरमा। त्यो भएको भए वास्तवमा सिनारियो नै अर्कै हुन्थ्यो। त यो खालको जो अभ्यास यिनीहरूले गरे यो एकदमै निन्दनीय कुरा हो। समस्या नेपाली जनताका लागि चाहिँ के भइदियो भनेदेखि कसैले पनि एउटा भरपर्दो विकल्प दिन सकिएन।
त्यो भरपर्दो विकल्प भन्दै आएकाहरू जे थिए तिनीहरू चाहिँ अब को कता को कता अहिले चाहिँ परिस्थिति अलि उ छ। अब राप्रपा रासोपाको नेतृत्व नै आजको दिनमा अब हिरासततिर जेलतिरको यात्रामा, अब अरू चाहिँ त्यो जनमत र नागरिक उन्मुक्ति कता मिलन बिन्दु के भन्दै अब एकता भन्दै के के गरेर बसिरहेका छन्। अरू पुराना ती मधेसका दलहरू त तिनको आवाजधरि सुनिँदैन, को कता छन् के छन् मेसो पनि छैन। यो क्षेत्रीय रूपमा उदाका जे जे थिए, इभन उपेन्द्र यादव पनि आजभोलि त बोल्न पनि छोडिसके। किन यसरी दुलोभित्र छिरे डाक्टर साहब? यिनीहरू चाहिँ बोल्नै छोडे, राष्ट्रिय मुद्दामा केही उ पनि छैन, चासो पनि छैन।
होइन, यो के छ भने तपाईँले केही पनि कुरा गर्नुपर्ने छ भने सबभन्दा पहिला आफ्नो वर्गलाई मिलाउनुपर्छ अरे क्या। यो कुरा चाहिँ मलाई वास्तवमा थाहा पनि थिएन क्या। त्यति बेला म इलाममा थिएँ। अब व्यवस्था बदलिन लाग्यो, पुरानो परिपाटीमा हामीहरू काम गर्दै थियौँ, नयाँ परिपाटी आउन थाल्यो। अनि कसरी के भन्ने कुराहरू त्यहाँ भए। एकजना युवा नेताले चाहिँ मलाई के भनिदियो भन्यो सुझावको रूपमा भने, तपाईँको सम्बन्धमा तपाईँ जुन वर्गमा काम गर्दै हुनुहुन्छ त्यो वर्गले गर्ने व्यवहार नै तपाईँको भविष्यको एउटा निरूपण गर्ने फ्याक्टर हुन्छ भन्थ्यो। मैले यसो सम्झेँ, त्यो कुरा त थियो। अब यहाँ कुरा गर्दाखेरि उपेन्द्र यादव अथवा अरू यादवहरूको कुरा गर्दाखेरि उनीहरूले काम गर्नुपर्ने भनेको त आफ्नो समुदायमा थियो, मधेसी समुदायमा थियो।
अब मधेसी समुदायमा उनीहरूले आचरणद्वारा यस्तो हरकत गरिदिए कि समुदायले छोडिदियो। योभन्दा त बरु पहाडेहरूसँग बरु हामीले चाहिँ न्याय पाउँथ्यौँ। तिमीहरू त कदम कदममा पैसा भन्छौ, कदम कदममा जातभेदको कुरा निकाल्छौ, कदम कदमकोमा चाहिँ 10 दुनियाँ गर्छौ, तिमीहरूसँग हामीहरू छैनौँ भनेर उनीहरू चाहिँ क्रमशः विकसित हुँदै जान थाले। त्यसपछिको मौनता यिनीहरूको हातमा छ। जस्तो अब त्यही अब त्यो अब उपेन्द्र यादवकै समूहको कुरा गर्ने भने कति विभाजन खपेको छ त त्यसले।
हो
अब यति निर्लज्ज मान्छे कि एक समय अशोक राईसँग गठबन्धन गरे, मन्त्री हुँदासम्म त्यहाँ उभिए, धरान जस्तो ठाउँमा लगेर जिताइदिए अशोक राईलाई, नत्र संसारमा काहीँ पनि नजित्ने उनको चाहिँ परिस्थिति बनिसकेको थियो।
हो हो
एमाले माथि घात गरे, पार्टी फुटाए, के थियो कुनी उनको। अब त्यस्ता त्यस्ता हात्ती हौवाहरू चाहिँ बोकेर हिँडे। अब अहिले उपेन्द्र यादवकै आवाज चाहिँ त्यो अहिले एउटा यादव भन्नेलाई अहिले उनीहरूले मन्त्री बनाइरहेछन्।
हो
मलाई लाग्छ उनले नै विकास गरेको होला।
प्रदीप यादव।
त त्यसपछि अब घुमाएर मधेसका जनता कि काङ्ग्रेस कि एमालेतिर जाने जस्तो देखिन्छ, किनभने उनीहरूले परिणाम पाएनन् क्या। मधेस मधेस भने अब कति राम्रो सामाजिक सद्भाव थियो, त्यसलाई भाँडे। एक समयमा त पहाडे भनेकाले तराईबाट कहाँ जानुपर्ने भन्ने सोचाइ नै एउटा मनोविज्ञान नै बनाइदिए, कुट्ने पिट्ने काट्ने थर्काउने दच्काउने यस्तो गरिदिए। धनुषामा त कति 314-15 कति पहाडे गर्थे, अब चाहिँ त्यसको आधी पनि छैनन् भन्ने तथ्याङ्क मैले तथ्याङ्कसहित बोल्ने गर्थेँ, अहिले त मैले बिर्सि पनि सकेँ। जे होस् त्यहाँ उनीहरू विस्थापित छन्। त के को लागि त भन्दा अहिले त्यसको प्रभाव पर्न थाल्यो अरे के तराईमा। हिजो विभिन्न समुदायका नेपालीहरू त्यहाँ बस्थे, कहिले तिज हुन्थ्यो, कहिले उँधौलो हुन्थ्यो, कहिले उँभौलो हुन्थ्यो, कहिले दसैँ हुन्थ्यो, कहिले छठ हुन्थ्यो, कहिले दिवाली हुन्थ्यो, कहिले के हुन्थ्यो। बजार चाहिँ धनधान्य अलिकति उर्वर देखिन्थ्यो क्या, गतिविधिहरू देखिन्थे, पैसा बजारमा आउँथ्यो। अब ती सबै समुदायहरू त्यहाँबाट पन्छेपछि त एक समुदाय मात्रै त्यहाँ रह्यो। अब त आर्थिक गतिविधि नै चौपट भइदियो। दसैँ छैन, तिहार छैन, उँधौली छैन, उँभौली छैन, अब छठ मात्रै छ, माघी मात्रै छ, अरू केही पनि छैन। बन्द व्यवसाय नै चौपट भएपछि त ओहो नेपाल र नेपालीको बाँच्ने आधार त यसरी पो बनिरहेको छ भन्ने फिलिङ उनीहरूलाई गहिरो गरी भयो, चोट पर्यो क्या उनीहरूलाई पनि। त्यसपछि मौन भए। मनमा चोट परेपछि मौन बस्ने त हो नि मान्छे। मनमा उल्लास भयो भने ऊ जागरुक हुन्छ। जब मन नै आक्रान्त भयो, पीडित भयो भने त उसको त बोली नै प्रस्फुटित हुँदैन। मेरो विचारमा अहिले उपेन्द्र यादवहरूलाई भएको त्यही हो।
अनि अब त्यो त उनीहरूको भयो। यहाँ तलपट्टि आन्दोलनमा उत्रेकाहरू जस्तो हुन त स्वास्थ्य मन्त्रालयले त्यो फेरि यो सबै सम्झौता नै गर्दा रहेछन् डाक्टर साहब। पहिला सम्झौता गरेका विषय कार्यान्वयनलाई लिएर तल सडक तातेको, त्यो चिकित्सक सङ्घले निर्णय गरिसकेको भनेर आएको छ, त्यो रेजिडेन्ट डक्टरहरूको तलब भत्ता 48,000 कति दिने भन्ने विषय। अब स्वास्थ्य मन्त्रीले भनिरहेछन् त्यो निजी मेडिकल कलेजहरूले त्यो दिनैपर्छ भनेर, उनीहरूले प्रेस मिटै गरेर भनिसक्यो त्यो दिन सकिँदैन भनेर। एउटा यो छ। शिक्षकहरूको हकमा अब अदालतै बोलिदिनु पर्दाखेरि चाहिँ अब सेलिब्रेसन गर्ने कि अब चुपचाप लाएर 22-23 दिनमा लुरुक्क परेर घर फर्किने कि अब अदालतले आदेश दियो तैपनि भनेर, अनि त्यस पछाडि कि त्यसमा फेरि मुख्य रूपमा चाहिँ अहिले सरकार चाहिँ फेरि दुई ठुला दलको छ, उनीहरूले चाहँदाखेरि मजाले काम गर्न सक्छन्। करिबन दुई तिहाईको सरकारले त ठ्याक्क अब यो आन्दोलन कसैले गर्नु नसक्नु पर्ने, आउनै नपर्नु पर्ने त्यो खालको परिस्थिति सिर्जना हुनुपर्ने हो नि त डाक्टर साहब, निम्सरो प्रतिपक्षी भएको बेलामा त त्यो किन हुँदैन त?
होइन, त्यो किन हुँदैन भनेदेखि हाम्रो चाहिँ धेरै खर्च चालुमा गयो नि त। अब अघि पनि म भन्दै थिएँ त्यो कता हाम्रो विषय अलिकति तर्क्यो कि क्या हो, मूलत यो त आर्थिकसँग नै सम्बन्धित छ।
राज्यलाई यति यति खर्बको भार आउँछ है शिक्षकहरूको माग पुरा गरौँ भने भनेर डाटा सहित निकालिरहेका छन्, वर्षको 2 खर्ब यसरी यसरी डाटा निकालिरहेको छ।
अब भनेपछि त त्यसले गर्दा यहाँ चाहिँ अड्केर पड्किने स्थिति उत्पन्न भयो क्या। अब जस्तो शिक्षकहरूको भनाइ पनि एकदम जिनियन छ, किनभने अघि पनि मैले भने 18 वर्ष चाहिँ त्यहाँ सेवा गरियो, 25 वर्ष सेवा गरियो, रिटायर हुने बेला भइसक्यो, हातमा केही पनि छैन।
गर कि मर स्थितिमा उनीहरू पुगे। सुरुमै त्यसलाई चाहिँ नियमित चाहिँ परीक्षा गर्ने, नियमित दरबन्दी थपघट गर्ने, त्यसलाई जवाफदेहीपूर्ण तरिकाले व्यवस्थापन गर्ने, काटछाँट गर्ने गरिदिएको भए त उसले आफ्नो बाटो लिन्थ्यो नि त। खाडी जान्थ्यो कि सेवा परिवर्तन गर्थ्यो कि लोकसेवा भिड्थ्यो कि व्यवसाय गर्थ्यो, केही त गर्थ्यो होला नि त, ऊ पनि मान्छे हो नि त। आज होला भोलि होला, ल ठिक छ साथी हो, 72मा पहिलो सम्झौता भयो, 72 यता पनि 11 वर्ष बितेन, अब 75 भनिदियो, 78 भनिदियो, हुँदैन। अनि कर्ता मर्ता क्या नकर्ता भने जस्तो भयो कि भएन? अन्त्यमा शिक्षकहरू चाहिँ मैदानमा आए। अब यता विद्यार्थीको पढाइ बिग्रिन लाग्यो, अभिभावकहरू टेन्सनमा गए। अब तपाईँ शिक्षकहरूको माग सुन्दाखेरि मलाई पनि असजिलो जस्तो कहाँ लाग्छ भने निजामतीको निजीको सामुदायिक विद्यालयको तलब स्केल एउटै होस् भन्छ। त्यो त निजीले त कसरी मान्दो हो र? त्यसले त उसले त 1.5 लाख 2 लाख। अस्ति म चाहिँ दुर्गा प्रसाईको तक्षशिला स्कुल हेर्न गएको थिएँ, एआई स्कुल, नेपालको पहिलो एआई स्कुल जस्तो त बिर्तामोडको। अब प्रिन्सिपल चाहिँ उनले कहाँबाट ल्याएको प्रिन्सिपल भनेको
दार्जिलिङ,
के को दार्जिलिङ, पढेको मद्रास जस्तो छ, मान्छे पश्चिम बङ्गालको, बङ्गाली, त्यो प्योरली बङ्गाली।
पश्चिम बङ्गाल।
अब त्यसलाई चाहिँ हाम्रो सामुदायिक विद्यालयको शिक्षक सर तलब दियो भने अडिएला त्यहाँ, उसलाई त मेरो विचारमा 3 लाखभन्दा मुनिले त हुँदैन,
हुँदैन।
कमसेकम भारूमा दिनु पऱ्यो। भारूमै दिनु पऱ्यो भने तपाईँले सिक्किम भन्नुभयो, सिक्किममा प्राथमिक शिक्षकको तलबै 60,000 होला भारू, त्यति त दिनु पऱ्यो न त। सिक्किमदेखि त पढाउन आउँदैन उता यता, अब क्यारियर पनि नहुने, तलब पनि नहुने, सुविधा पनि नहुने, अनि ऊ किन आउने त उहाँदेखि? त यो सब चुनौतीहरू हाम्रो कारणले नै बढेर गएका हुन्। किनभने हामीले यो सब कुरालाई कसरी व्यवस्थापन गर्ने भन्ने राज्यको नीति बनाउन सकेनौँ। हामी आफै आत्मनिर्भर छैनौँ, हामी आफैसँग उत्पादनसँग जोडिने मनोविज्ञान छैन। र महत्त्वपूर्ण र घातक कुरा चाहिँ के भने हाम्रा सबै संसाधनहरू चालु खर्चमा अपव्यय भएर गएका छन्।
हजुर।
जस्तो अब शिक्षकहरूले भनिरहेछन् हामी चाहिँ स्थानीय तह अन्तर्गत शासित हुन तत्पर छ। यो त अब कसैले पनि गर्न नसक्ने कुरा भयो, संविधानै संशोधन गर्नुपर्छ यसलाई त। अब उनीहरूले चाहिँ कमसेकम हामीलाई चाहिँ प्रान्तीय तहसम्म ल्याइदियो भन्दैछन्। यता हाम्रो भनाइ के छ भने प्रदेशलाई तुरुन्तै स्थगन गर्नुपर्छ, स्थानीयलाई अझ शक्तिशाली बनाउनुपर्छ भन्ने हाम्रो माग छ। त्यसका लागि हामीले चाहिँ अघि पनि कुरा आयो धरानको कुरा, तिमीहरूले तालिबान मोडलमा जाने होइन, संयमित हुनुपर्छ। तिमीहरू नगर पिता हो, तिमीहरू अभिभावक हो, तिमीहरूले हामीलाई मसिनो बोलीबाट सम्झाउनुपर्छ र माया स्नेह दिनुपर्छ। तर उनीहरू चाहिँ तरवार भिरेर हिँड्नेपट्टि छन्। त्यही कारण हुन् उनीहरू शिक्षकहरू त्यहाँ झस्केका हुन्। अब तपाईँ विचार गर्नुहोस् न, त्यस्तो स्थितिमा त्यहाँ कुनै केही सम्भव छ? सकिन्छ, बस्न त सकिन्छ त्यहाँ। त्यसपछि उनीहरू भड्किएका छन्। त यो कहाँबाट आयो त? त्यसकारण मैले आउटराइट के मागिआएको छु भनेदेखि अब हामीले यो कुरा तुरन्त गरिहाल्नुपर्छ, दिनुपर्छ। जिल्ला समन्वयलाई तुरन्त खारिजै गरिदिनुपर्छ क्या, मुद्दा परोस् कि मामिला परोस्, किन पाल्ने ल भन्नु त। हामीले सङ्घीयतामा गइसक्यौँ, हामी जिल्ला समन्वय समिति किन चाहियो? उनीहरूको एउटा कार्यकर्तालाई भरण पोषण गर्नको लागि उनीहरूले त्यो व्यवस्था गरिरहेछन् त्यहाँ। यसको असर यस्ता किसिमका खर्चहरूमा परिरहेछ। आज चाहिँ एउटा माध्यमिक विद्यालयलाई सबलीकरण गर्ने कि जिल्ला समन्वय समितिलाई चाहिँ स्थायित्वतिर लैजाने, के काम छ त्यो जिल्ला समन्वय समितिको भन्नु त ल। अब अस्ति म यता नगरकोटबाट आउँदै थिएँ, त्यो कुन गाविस पर्छको नि तपाईँलाई थाहा छ कि भक्तपुरकै समानान्तरमा कतै छ त्यो, सिंहदरबारभन्दा ठुलो चाहिँ नगरपालिका भवन रहेछ त्यहाँ पान्तले, ठ्याक्कै सिंहदरबारभन्दा ठुलो छ। म एकजना प्रादेशिक मन्त्रीसँग, मन्त्रीकै गाडीमा थिएँ, पूर्व मन्त्री, उनले देखाए मलाई यो नगरपालिकाको यो भवन हो, ल हेर्नु यसको हालत भनेर। त्यो के गर्ने भने नि त्यसमा। जस्तो बिहान पनि मैले सम्झिरहेको थिएँ, चन्द्र शमशेरको यो म एउटा किताब पढिरहेको थिएँ, 25 लाखमा बनाएको रहेछ कि चन्द्र शमशेरले त्यो सिंहदरबार, मजदुरलाई निःशुल्क काम लगायो कुटेर र अरू यताउताको लागि 25 लाख खर्च भएको रहेछ।
सिंहदरबार
अनि मैले सम्झेँ चन्द्र शमशेरले यो 25 लाखको घर के गर्न भनेर बनाएको होला,
त्यति बेला
700वटा त कोठा दिए भन्ने छ त्यहाँ।
जनता चाहिँ झुपडीमा बस्थे होला नि,
जनता झुपडीमा त अहिले पनि छँदैछन्, तर अब त्यहाँभित्र अरूले पस्नै नपाउने, अनि 700 कोठामा गर्ने के त भने नि। अहिले त सिंहदरबारभित्र पस्न पाइँदैन, तैँले त हेर्न नि पाइँदैन थियो, ए किन हेरिस् भन्थ्यो, राजकाज लाग्थ्यो।
पाइँदैन।
अनि मैले ती सब कुराहरू मनमा खेलाउँदै तपाईँ भए ठाउँमा आइपुगेँ। अब यो तरिकाबाट हाम्रो साधारण स्रोत चाहिँ सबै अपव्यय भएर गएको छ क्या। मन्त्रीका गाडीगुडी, एउटा चाहिँ मन्त्री सडकमा हिँड्यो भने ए तपाईँ देख्नुहुन्छ टाइटुई। हिजो चाहिँ म बागबजारमा हिँड्दै थिएँ, त्यो राष्ट्रिय सभाको अध्यक्ष कमरेडको चाहिँ त्यो साइरन र अगाडि पछाडि चाहिँ 10-10 जनाको सशस्त्र बस्दो रहेछ क्या। अनि बिचमा चाहिँ अध्यक्षज्यू मुसु मुसु हाँस्दै झन्डा हल्लाउँदै अगाडि हिँड्नुहुन्छ। आफूलाई माओवादी भन्ने, प्रगतिशील भन्ने, वामपन्थी भन्ने, यो अपव्यय यस्तो किन भन्न सकिँदैन? यहाँ खर्च सबै हाम्रो केन्द्रित भइरहेछ, यस्तो अवस्था छ। एकजना पूर्व मन्त्रीसँग, प्रधानमन्त्रीसँग साक्षात्कार हिजो थियो मेरो, अनि उहाँले चाहिँ ग्राउन्ड फ्लोरमा यसो उतापट्टि गएर हेरेको त बाहिर त के लेखिरहेछ तपाईँलाई पत्यार पनि लाग्दैन होला, मलाई त्यस्तो थाहा पनि थिएन। बाहिर के लेखिरहेछ, सशस्त्रको ब्यारेक भनेर पो लेखिरहेछ त्यहाँ त।
उहाँको घरमा कि
घरमा ग्राउन्ड फ्लोर चाहिँ सुरक्षाको लागि होला त्यो, होइन, ब्यारेक भनेर लेखेको हुँदो रहेछ त्यहाँ त। अब के भन्ने है,
सशस्त्रको ब्यारेक भनेर त्यहाँ अब व्यक्तिको घरमा उहाँले त्यो कसैले यसो चोरी चकारी गर्न तर्साउन आउँछ भनौँ भने डाक्टर साहबले पूर्व प्रधानमन्त्री भन्नुभयो, पूर्व प्रधानमन्त्रीलाई त आजीवन सेवा सुविधा दिएर आएको हुन्छ, सेक्युरिटी घरमै हालेको हुन्छ।
ब्यारेक
त्यो परिस्थितिमा त त्यस्तो परिस्थिति होइन, अनि किन लेखियो त त्यो शब्द राज?
होइन। त्यो त भने यसबाट मैले के बुझेँ भने ब्यारेकै जाँदो रहेछ त्यहाँ भनेर बुझेँ मैले चाहिँ, त्यो बुझेँ। त यो तरिकाबाट चाहिँ बन्दोबस्त गर्नु परिरहेछ हामीले। मैले भन्न खोजेको कुरा चाहिँ यस्तोमा अब भनौँ न, अब यो त अरू संवैधानिक निकायमा पनि हुन्छ सबैको। यहाँ मेरै टोलमा चाहिँ अख्तियार प्रमुखको घर छ, अख्तियार प्रमुखको त अख्तियारको चाहिँ निवासै होला, उनको घरमा पुरै सेक्युरिटी सेन्ट्री राखेर बसेको छ त्यहाँ। अब भनेपछि हाम्रो परिस्थिति के छ, खर्च कति छ, भण्डारमा कति छ, के छ, त्यो अनुसार चाहिँ संरचनाहरू फेरबदल नगर्ने हो भने, जस्तो अघि मैले प्रादेशिक संरचनाको कुरा गरेँ, जिल्ला समन्वयको कुरा गरेँ, दूतावास पनि आवश्यकता र औचित्यको आधारमा पुनर्गठित हुनुपर्छ भन्ने मेरो भनाइ छ, होइन। अब यो संवैधानिक निकायहरू यति छन् हाम्रा कि जस्तो मैले एउटा उदाहरण भन्ने गरेको छु, अब दलित आयोग भयो, थारू आयोग भयो, मुस्लिम आयोग भयो, जनजाति आयोग भयो, खस क्षेत्री आयोग, खस आर्य भन्ने पनि छ अहिले आजभोलि त। कति हो कति आयोग, अझ उनी त्यसमा चाहिँ संवैधानिक त हैसियत दिएन भन्ने लडाइँ पनि छ क्या अझ तिनीहरूको भित्रभित्रै यावत कुराहरू। मेरो भनाइ चाहिँ के भने राष्ट्रिय समावेशी आयोग भन्ने एउटा बनाइदिउँ केन्द्रमा, अनि त्यो अन्तर्गत मुस्लिम विभाग, जनजाति विभाग, थारू विभाग, के के चाहिने, मगर विभाग, के के चाहिने। मैले देख्दाखेरि एउटा अल्पसङ्ख्यक आयोग विभाग भन्ने बनाइदिउँ, त्यसमा यो चेपाङ, शेर्पा, यो राउटे छन् नि विभिन्न साना यो कोचे मेचे सानो जुन कम्युनिटी छ, त्यो कम्युनिटीले पो उच्च प्राथमिकता पाउनुपर्ने हो त। त्यहाँभित्र पनि त उत्पीडन छ, त्यहाँभित्र पनि अनेक किसिमको वर्गीयता सारा कुरा त छन् नि त।
त्यस कारण मैले के भने एउटा मन्त्रालय तहकै बरु मन्त्रालय बनाइदिए पनि हुन्छ एउटा, त्यो अन्तर्गत अनेक विभागहरू क्या, त्यसो गरेर विभाग बनाउने, एउटा क्लर्क राखिदिने, एउटा तत्समुदायको अब एक्सपर्टलाई मेरो भनाइमा त एक्सपर्टलाई राख्नुपर्छ भन्ने हो, तर उनीहरू त फेरि अभियन्तालाई र किन उनीहरूको लागि हो यो सब गरेको त, टाठाबाठाको लागि न यो सबै कुरा। अघि मैले भने नि अब जिल्ला, त्यो जिल्ला समन्वय समिति एउटा पनि काम छ ल भन्नु त, के गर्ने त्यसले?
काम नै केही नै सुनिँदैन, केही नामै समन्वय समिति, अनि त्यो पनि फेरि चुनिएर आउन पर्ने, बैठक भत्ता अनि अनेक अनेक दिइहाल्नु पर्ने।
हजुर आउनुपर्ने, अनि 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 पुरै गाडी गुडी सारा दिनु परिहाल्यो नि त, अफिस मेन्टेन गर्नु पऱ्यो, यावत गर्नु परिहाल्यो। म जिल्ला समन्वय समितिको सभापति हुँ भन्दा एउटा फुचे भेटाएर अस्ति कहाँ हो एउटा छक्क परेँ म त।
अब यो चाहिँ डाक्टर साहब कि त्यो तलका नेताहरूले विरोध गर्ला नि, माथिकाले त अब ओगटिराख्नु परेको छ भनेर तिमीहरूलाई पनि ल त्यहाँ दिई टोपल्याएको छु त भनेर त्यो थुमथुम्याउने त्यहाँ प्रदेशमा, त्यस पछाडि अब ओडाको तलदेखि कतै त्यो दिशातर्फ परिलक्षित गरेर अनि यो अप्ठ्यारो राज्यलाई चाहिँ एक खालको भार दिइराखेको त होइन डाक्टर साहब?
होइन नि, यो राज्यलाई उनीहरूले योजनाबद्ध, यो राज्यलाई उनीहरूले त हामी यो हामीले ल्याएको, हामीले ल्याएको मात्रै भन्छन् होइन, अनि लोकतन्त्र ल्यायौँ फराल्नु ल्यायौँ मात्रै भन्छन् भन्दाखेरि उनीहरू हिजै पनि तपाईँ देख्नु भने त्यो एमालेको यो युवा सेलिब्रेसनमा यो सानो त्याग बलिदानबाट यो आएको होइन भन्दा यसरी भन्छन् उनीहरू। त्याग छ बलिदान छ त्यो कुरा सही हो, तर यो त्याग बलिदान र प्राप्त के को लागि त भन्ने कुरा आयो। अब
केही लिमिटेड वर्गले मात्र त्यो खाइराख्ने, तलकोले त्याग गर्नेले चाहिँ कहिल्यै नपाउने, देशै छोड्न पर्ने, समस्यामा बसिराख्नु पर्ने,
होइन, अनि त्यसले पनि मानेन। यो चाहिँ समानुपातिक र समूल तरिकाबाट उनीहरूले चाहिँ यो चिजलाई वितरण गरेका छन्। तल वार्ड अध्यक्ष पनि तलब भत्ता सबै खान्छ, सदस्यले पनि खान्छ, 35,000सम्म हुन्छ मिनिमम भनेर सुनेको छु मैले। अनि उहाँ माथि चाहिँ उसमा मुगुको गाविस अध्यक्ष छ अथवा यस्तै केही छ, वार्डै अध्यक्ष छ, मोटरसाइकल पाउँदो रहेछ नि त उसले, फेरि सहायक पाउँदो रहेछ, सबै कुरा पाउँदो रहेछ। अनि त्यो मोटरसाइकल चाहिँ धनगढीमा राखिदिन्छ उसले, सालो चढ्छ त्यो
अनि पेट्रोल खर्च भनेर हालिरहेको छ।
सबै कुरा नि, पेट्रोल खर्चको मात्रै कुराहरू जम्मै कुरा त्यसले भनेको मतलब यसरी चाहिँ उनीहरूले यो सबै हामीले हाम्रो लागि लिएर आएको भन्ने गरिदिए क्या उनीहरूले। अब यो जनताको लागि भइदिएन नि, हाम्रो लडाइँ चाहिँ त्यहाँ भइदियो। यो जनताको लागि जस्तो भनौँ न, तपाईँ अहिले एउटाले अस्ति सोसियल मिडिया भनिरहेको थियो क्या, ऋण गरेर बिहा गर्छौँ, दुईजना समागम गरेर चाहिँ बच्चा पैदा गर्छौँ, अनि जन्म दर्ता बापत 500 चाहिँ वार्डमा तिर्नुपर्छ हामीले भनेर। वास्तवमा तपाईँ हामीलाई देख्दाखेरि 500 ठुलो होइन होला, तर गाउँमा त 500 त ठुलो पैसा हुन्छ नि त। अब उहाँ क्यारेक्टर सर्टिफिकेट लिएर जानुहोस् 2500 रुपियाँ तिर भन्छ, अब मार्कसिटको त तिर्नु परि नै हाल्यो, ट्रान्सफर सर्टिफिकेटको त पर्नु नै पर्यो होला।
हो।
त निःशुल्क शिक्षा त भनेको छ, तर यो विधिबाट उनीहरूले चाहिँ फेरि जनतालाई बोझ दिइराखेका छन्। त यो जो महँगो संरचना हामीमाथि थोपरियो, यो के यो हाम्रा लागि हो त भन्ने प्रश्न, यो जसले ल्यायो त्यसका लागि मात्रै भन्ने भयो क्या यहाँ। जस्तो नेताले के गरे, स्वाइनलाई राष्ट्रपति बनायो, सभामुख बनायो, मन्त्री बनायो, बुहारीलाई टिकट छोरीलाई दियो, मेयर उसैलाई बनायो, गलगिद्ध उसैलाई त देखिरहेको छौँ नि हामी। त यसपछि मान्छेमा के भने वितृष्णा बढ्यो, उनीहरूले यो व्यवस्थाको विरुद्ध यो प्रतिगामी हुन् भनेर कुट्ने पिट्नेदेखि सबै कुरा गरे। जस्तो यो तिनकुनेकै पनि ती असन्तुष्ट मानिसहरू असन्तुष्टि पोख्न न त्यहाँ पुगेका थिए, तर यी प्रतिगामी हुन् ठोक भन्ने आदेश भयो, 20 जनालाई गोली लाग्यो। उनीहरू अझै पनि रियलाइज गर्दैनन् कि हामीले चाहिँ बढी शक्ति बल प्रयोग गऱ्यौँ। उनीहरू यो प्रतिगमन नै हो, यो यिनीहरूलाई यसरी नै ठिक लाउनुपर्छ भन्ने छ उनीहरूको। अब जस्तो राजाको देख्यौँ नि हामीले चाहिँ एयरपोर्टदेखि निर्मल निवाससम्म, ती मानिसहरू न राजभक्त थिए न राजनीतिक थिए, उनीहरूको मनमा पीडा असन्तुष्टि थियो क्या, त्यो उनीहरूले प्रदर्शन त्यहाँ गरिदिएका थिए। उनीहरूले के ठहरो, यी सबै दरबारिया हुन्, यी प्रतिगामी हुन्, राजभक्त, त्यत्रो भिड पनि राजभक्तको मात्रै हुन्छ र भने असन्तुष्टि मनमा बोकेका सबै मान्छेहरू त्यहाँ उल्टेर पुगेका थिए क्या।
अब त्यसको व्यवस्थापन पनि एउटा जरुरी होला। अनि यहाँ अहिले चाहिँ अब एक कोणबाट त्यो सहकारी ठगीकै आरोप लगाएका दुईजना सांसद चाहिँ अब यो 27 लाख रुपियाँ चाहिँ तलब भत्ता बापत बुझे भनेर आइसक्यो, गीता बस्नेत र माया राईको।
अनि अब अरूले चाहिँ त्यहाँ अब तल चाहिँ यहाँ सहकारी पीडित जो छन् ती पीडितहरू चाहिँ यहाँ माइतीघर मण्डलामा हुन्छ कि कता हुन्छ कि उनीहरू रोइ कराई गरिरहेछन्। त्यो रविको टाउकामा हालेर सबै अब पन्छाउने, चोखिने, पखाल्ने मात्र काम हुने भयो भन्ने पनि छ नि डाक्टर साहब।
होइन, यो रविको त इन्टायरली प्रतिशोध हो, त्यसमा डिबेटै नगरौँ। फेरि कहाँ कुरो चिप्लेला र फेरि रविका भक्तहरू रोइलो गरिहाल्लान् होइन। तर यो इन्टायरली रविमाथि चाहिँ प्रतिशोध हो, क्रुसित हो। अचम्म लाग्दो कुरा चाहिँ के छ भने 87 अरबको बारेमा त कुरै उठ्दैन नि त, मूल पीडित भनेका त तिनीहरू हुन् नि। त्यस कारणले यो प्रतिशोधका लागि सहकारीलाई एजेन्डा बनाउनु बेकारको कुरा होइन भने पनि वास्तविक पीडितहरूको लागि पीडाको कुरा हो। अब यसमा त केही भन्न गर्न सक्ने अवस्थै भएन। जहाँसम्म तलब सुविधाको कुरा त यिनीहरू त कस्ता हुन् भनेदेखि त्यो रेशम चौधरी भन्नेलाई उनीहरूले चाहिँ सभामुख आएर चार खालमा शपथ ग्रहण गराएर 5 वर्ष त्यो त्यतिकै भयो, अब के भयो, तलब सुविधा खाए कि खाएनन् कि, तर कैलालीका जनताको भावना त फेरि चार खालमै आएर बन्दी भयो, यही नै भयो नि त। प्रतिनिधित्व त्यहाँ कुण्ठित भयो। अब उसले चाहिँ तलब सेवा सुविधा पाउन सकेन, आफ्नो प्रतिनिधि मार्फत सेवा सुविधा केही लिन सक्ने स्थिति हुन्थ्यो भने त्यसबाट वञ्चित मात्रै हुनु परेन कि त्यही बाटोबाट उनले पनि स्वास्नीलाई नै अगाडि बढाएर फेरि मन्त्री बनाइदिए, बाबुलाई नै यस्तो विकृत अभ्यास हो नेपालमा लोकतन्त्रको। यो चाहिँ थारूहरूको चाहिँ अघि तपाईँले भन्नुभयो नि किन उपेन्द्र यादवको बोली बन्द भयो भनेर, यसरी उनीहरूले त्यो थारूको नाममा बजाइदिए क्या उनीहरूले, कसैले मधेसीको नाममा बजाइदिए, कसैले दलितको नाममा बजाइदिए। जो वास्तविक पीडितहरू हुन् उनीहरू चाहिँ पीडाको पीडा भइसकेपछि हट यो त खेलो पो रहेछ, यस्तो कुराको पछाडि नलागौँ, त्याग बलिदान हामीले गर्नुपर्ने। जस्तो मधेस आन्दोलन भयो, 74जना चाहिँ महान छोराछोरीको ज्यान गुम्यो, सुविधा कसले पायो त? उही नेता, उसकी स्वास्नी, गर्लफ्रेन्ड, सम्धि। अब यो मधेसीवालाले त एकपल्ट त कहाँसम्म भयो भनेदेखि दहेजमा पनि समानुपातिको सदस्य एउटा दिइदिए उनीहरूले, अनि मान्छे रिसाउँदैन? पहाडेलाई कुट भनेर मतदान गराएको छ, पहाडेलाई कुटेर हासिल गरेको भन्नु पऱ्यो, प्रतिनिधि चाहिँ दहेजमा दिइएको छ। त यो भइदियो क्या यहाँ।
यो राजनीतिक नेतृत्वको सोच। अनि डाक्टर साहब, अब यो फेरि सरकारमै रहेको दलका अध्यक्ष प्रधानमन्त्री 84को चुनावतिर लाग्नुहोस्, यो किन 84सम्म यो डेलिभरी यसरी गरेपछि त चुनाव प्राविधिक विषय हुन्थ्यो होला, जनताले यसले काम गरौँ भन्थ्यो होला नि, दिइहाल्थ्यो होला नि मत, समस्या हुँदैन थियो होला नि त। कार्यकर्ता बोलाएर देशभरबाट 1 लाख उतार्छौँ भनेर त्यहाँ बोलाएर ल 84को चुनावमा लाग्नुहोस् भनेर सन्देश दिनुको अर्थ के हो डाक्टर साहब?
होइन, त्यो त छँदैछ। अब यतापट्टि यो देउपाको थाइल्यान्ड भ्रमण र यो प्रचण्डको छटपटाटपछि सायद ओलीलाई पनि केही लाग्यो कि केही सङ्केतमा बोल्छन् उनीहरू भन्ने कुरा पनि छ, त्यो केही सङ्केत पनि हो कि। तर मैले चाहिँ हिजोको कार्यक्रममा लिएर अत्यन्त पीडा अनुभूत गरेको कुरा चाहिँ के छ भने सत्ताधारी दलले बीच सडकमा मञ्च बनाएर कार्यक्रम गर्दैछ क्या। योभन्दा हास्यास्पद लोकतन्त्रको अभ्यास अर्को हुन सक्ला र? म राष्ट्रिय महिला आयोगमा एउटा कार्यक्रममा म त्यहाँ सहभागी थिएँ हिजो, त्यहाँ पनि मैले यो कुरा उल्लेख गरेका थिएँ। बीच सडकमा मञ्च बनाएर अवरोध खडा गरेर उनीहरू लोकतन्त्र दिवस मनाउँछन्, यसबाट लोकतन्त्रको बदनाम हुन्छ भन्ने हेक्का उनीहरूलाई हुँदैन।
नेताहरूले अनि राजावादीको आन्दोलनमा आएका भिड राखेर ल महासागर उर्ले भनेका छन्, सामाजिक सञ्जालमा ट्रोल बन्दैछ।
यस्ता यस्ता अब कहिले सिक्ने होला हामीले?
त्यहाँ जुन खालको भिड देख्यो नि डाक्टर साहब, र जे खालको अभिव्यक्ति आयो नि कि 1 लाख उतार्छौँ भनेको थियो, देखियो भन्न थाले कतिले, र राष्ट्रिय झन्डा पनि त्यहाँ आधा झुकाइदिएको परिस्थिति पनि छ। त्यो किन गरे डाक्टर साहब?
अब राष्ट्रिय झन्डा झुकाएको भनेको त पीडामा मात्रै राष्ट्रिय झन्डा झुक्ने होइन र। त्यो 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 हिजो शोकको दिन थिएन, उत्सवकै दिन थियो।
हो, शोक मनाउँदाखेरि
अब त्यो प्राविधिक कारणले त्यस्तो भयो कि उही एउटा कार्यक्रम थियो अरे ब्याङ्ककमा धेरै वर्ष पहिला, राष्ट्रिय गान बजाइदिएको, राजीव गान्धी प्रमुख अतिथि, नेपालको राष्ट्रिय गान बजेछ क्या। अब यो किन भएको भन्थे क्या यहाँ मान्छेहरू।
सामाजिक सञ्जालभरि त्यो भिडियो भाइरल
त्यस कारणले केही प्राविधिक त्रुटि भएको होला।